कोभिड-19 को दैनिक अपडेट लिएर म प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको उपस्थित छु। यहाँहरूलाई स्वागत छ। पहिलो अपडेट म प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षण गरिरहेका छौँ। एउटा विधि PCR हो, जसमा घाँटीको स्वाबको नमुना परीक्षण गरिन्छ। अर्को विधि ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो, जसमा हामीले ब्लडको माध्यमबाट ऱ्यापिड किटबाट त्यो काम गर्छौँ। PCR प्रविधिबाट हालसम्म 6871 जनाको परीक्षण भएको छ। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिकबाट 8929 वटा टेस्टहरू भएका छन्। यी दुवै मिलाएर जम्मा हालसम्म 15,800 वटा टेस्ट सम्पन्न भइसकेका छन्। गत 24 घण्टामा 2894 वटा कुल परीक्षणहरू भएका छन्। यो ऱ्यापिड डायग्नोस्टिक किटबाट गरिने परीक्षण हाम्रो धेरैजसो प्रदेशहरूमा का सबैजसो जिल्लाहरूमा सुरु भएका छन्। सुरु हुन बाँकी 14वटा जिल्ला छन्। प्रदेश नम्बर 1 का 7वटा जिल्ला बाँकी छन्। प्रदेश नम्बर 2 का 3वटा जिल्ला बाँकी छन्। बागमती प्रदेशमा सबै जिल्लामा यो काम सुरु भइसकेको छ। गण्डकी प्रदेशमा एउटा जिल्ला बाँकी छ। 5 नम्बर प्रदेशमा पनि एउटा जिल्ला बाँकी छ। कर्णाली प्रदेशमा 2वटा जिल्ला बाँकी छन् र सुदूरपश्चिममा सबै जिल्लामा सुरु भइसकेको छ। यसरी कुल 8929 वटा ऱ्यापिड डायग्नोस्टिक परीक्षणहरू भएका छन्। गत 24 घण्टामा 7 जिल्ला थप भएर बाँकी 14 जिल्ला रहेका छन्। विभिन्न ठाउँबाट केही ऱ्यापिड डायग्नोस्टिक किटहरू पोजिटिभ भएका रिपोर्टहरू छन्। यसरी भएका पोजिटिभ रिपोर्टहरूलाई थप PCR प्रविधिबाट परीक्षण गरिसकेपछि त्यसबाट हुने नतिजा हामीले चाहिँ प्रकाशन गर्ने नै छौँ, प्रसारण गर्ने नै छौँ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल आजको दिनमा 5614 जना हुनुहुन्छ। यसरी परीक्षण यो क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या परीक्षण भएसँगै घट्दै गइरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरूका सङ्ख्या, मानिसहरूका सङ्ख्या 117 जना छ। काठमाडौँ उपत्यकामा 11 जना हुनुहुन्छ भने काठमाडौँ उपत्यका बाहिर 106 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 1133 र 1115। यो दुईवटा कल सेन्टरमा निःशुल्क कल गर्न सकिन्छ, जसमा गत 24 घण्टामा 2638वटा कलहरू आएका छन्। हामीले ती कलको सम्बोधन गरेका छौँ। हाम्रो दुईवटा अरू एप्लिकेसन र वेबसाइट छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य हो भने हाम्रो वेब पेज चाहिँ covid19.mohp.gov.np हो। यो दुईवटाबाट गत 24 घण्टामा आफ्नो स्वास्थ्य परीक्षणको स्वमूल्याङ्कन गर्ने 1182 जना हुनुहुन्छ। यसरी कुल सेल्फ इभ्यालुएसन गर्ने, स्वपरीक्षण गर्ने व्यक्तिहरूको सङ्ख्या 17,630 पुगेको छ। यसरी आफ्नो लक्षणहरू, विवरणहरू इन्ट्री गरिसके पश्चात गत 24 घण्टामा 13 जना रेड जोनमा पर्नुभएको छ। त्यो भनेको त्यस्ता व्यक्तिहरू जो बाहिरबाट आउनुभएको छ र केही स्वास्थ्य समस्या छ, ज्वरो, खोकी वा श्वास प्रश्वासमा समस्या, त्यस्ता व्यक्तिहरूलाई हामीले आफ्नो कल सेन्टरबाट, सम्बन्धित महाशाखाबाट ट्रेसिङ गर्ने कार्य गरिरहेका छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। हिजो सन सिटी अपार्टमेन्टमा रहेका 3 जनामा RDT positive देखिए पश्चात थप परीक्षण PCR गर्दा 2 जनामा पोजिटिभ आएको थियो। उहाँहरू बस्ने अपार्टमेन्टमा हामीले हालसम्म 298 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेका छौँ। सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ। 3 जना मध्ये 1 जनाको पुनः परीक्षण गरेका थियौँ। त्यो पुनः परीक्षणमा आज नतिजा नेगेटिभ आएको छ। त्यसैगरी उहाँहरूसँग काम गर्ने सदस्यहरूको पनि, सहयोगीहरूको पनि PCRबाट नमुना सङ्कलन, PCRको लागि नमुना सङ्कलन भइसकेको छ, परीक्षण गर्ने क्रममा छ।
अरू दुईटा सानो हाम्रो क्रियाकलापको अपडेट गराउन चाहन्छु। विभिन्न सञ्चार माध्यमहरूमा कोभिड-19 सङ्क्रमितहरूको नामसहितको विस्तृत व्यक्तिगत विवरणहरू प्रकाशनमा आएको सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको छ। बिरामीको यस सम्बन्धीको विवरण निजको अनुमति बगैर प्रकाशन प्रसारण गर्न नपाइने भएको हुनाले यसो नगरिदिनु हुन मन्त्रालय चाहिँ जानकारी गराउँछ, हामी अनुरोध गर्छौँ। साथै जनस्वास्थ्यको दृष्टिकोणबाट सार्वजनिक गर्नुपर्ने विवरणहरू हामीले आफ्नो यो लाइभबाट र अन्य माध्यमबाट प्रसारण गरिरहेकै छौँ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माननीय मन्त्रीज्यूको उपस्थितिमा विभिन्न जनस्वास्थ्य विज्ञहरूसँग छलफल भएको थियो। त्यहाँ चाहिँ हालसम्म हामीले कोभिड-19 को विषयमा यसको रोकथाम र नियन्त्रणको लागि गरेका क्रियाकलापहरूको समीक्षा गरियो र आगामी दिनमा तय गर्नुपर्ने रणनीतिहरूको बारेमा छलफल भयो। धेरै सुझावहरू आएको छ। केही मैले उल्लेख गर्न चाहन्छु। टेस्टको दायरा बढाउने, कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउने, लकडाउनको पूर्ण पालना र यो अवसरलाई हामीले उपयोग पनि गरौँ। साथै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिहरू बनाएर यो महामारी विरुद्ध लड्ने र यो अभियानमा चाहिँ सबै जनस्वास्थ्य विज्ञहरूले आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जाहेर भएको छ। हामीले भएका छलफलहरूलाई कम्पाइल गरेर त्यही अनुसार आफ्ना रणनीतिहरू आगामी दिनमा तय गर्ने नै छौँ। सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या हालसम्म 16 हो। एकजना निको भएर गइसकेको र 15 जना उपचारको क्रममा हुनुहुन्छ। टेकुमा 2, पाटनमा 2, बागलुङमा 2, धनगढीमा 5 र वीरगञ्जमा 4 जना हुनुहुन्छ। सबैको स्वास्थ्य अवस्था सामान्य नै रहेको छ। अन्तिममा मैले सानो अनुरोध सहित आफ्नो अपडेट अन्त्य गर्छु। आम नागरिकलाई कोरोनाको सम्भावित सङ्क्रमणबाट जोगाउन देशमा पूर्ण लकडाउन गरिएको यस परिप्रेक्ष्यमा मानसिक स्वास्थ्यमा समेत विशेष ध्यान पुर्याउन हामी अनुरोध गर्छौँ। स्वस्थकर जीवनयापनका लागि घरमै बसेर गर्न सकिने कार्यालय सम्बन्धी कामहरू फोनबाट, इन्टरनेटबाट, इमेलबाट, सामाजिक सञ्जालको समुचित प्रयोगबाट र सृजनशील क्रियाकलापहरू गरेर साङ्गीतिक क्रियाकलाप, लेखपढ, घरमै भित्र खेल्न सकिने खेलहरू, चित्रकलाहरू, शारीरिक मानसिक स्वास्थ्यका लागि गरिने योग, ध्यान, व्यायामहरू जस्ता क्रियाकलापहरू गरेर यहाँहरूले घरमै बसिदिएर आफ्नो स्वास्थ्य लाभ गर्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छौँ, अपेक्षा गर्न चाहन्छौँ। यो समयलाई आफ्नो र आफ्नो परिवारका सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने, पारिवारिक मेलमिलाप भर्चुअल माध्यमबाट गर्ने अवसरका रूपमा लिइदिन हुन पनि विनम्र अनुरोध गर्दछौँ। यसपछि हामीले धेरैजसो यहाँहरूको जिज्ञासामा कन्ट्याक्ट ट्रेसिङ भनेको के हो, सङ्क्रमित व्यक्तिहरूको वरिपरिका मान्छेहरू, उहाँहरूको परिवारका सदस्य, उहाँहरूको नजिकको सम्पर्कमा।